सम्पूर्ण श्रमदाताज्यूहरूमा नमस्कार, जय माटो जय देश भन्न चाहन्छु है। अहिले चाहिँ हामी फेरि पनि यो बेलबारी बहुमुखी क्याम्पसमा आइपुगेका छौँ। हेर्दै हुनुहुन्छ पर भवन भव्य रूपमा छ र अब यहाँनिर तपाईँहरूलाई देखाउनु पर्दाखेरि होइन, ठ्याक्कसँगले यहाँ अघि आउँदासम्म यो छेउछेउ चाहिँ रोपिएको थिएन बिरुवाहरू है। सर यो काँचो माटो यो खनेको देख्नुहुन्छ, यो अहिले रोपिसकेको रहेछ होइन, रोपेको छ हाम्रो श्रमदाताज्यूहरूले। यो दुवैतर्फ दुवै बाटोको छेउछेउ लाइनमा देख्नुहुन्छ परसम्म। यहाँ बाइक पार्किङ पनि गरेको छ होइन। र यसरी सम्पूर्ण काम सकेको छ। श्रमदाताज्यूहरू कोही माथि पनि देखिन्छ, खाजा खाने क्रममा पनि हुनुहुन्छ होला सायद होइन। यसरी के छ, सकेको हो?
नास्ता पानी भएर अब फेरि
अब फेरि कुन साइड? यो साइड त भएछ, ए पछाडि बाँकी छ। ल, हाम्रो एकजना स्थानीय श्रमदाताज्यू ए जानकारी गराएअनुसार मैले भने जस्तै खाजा पानीमा हुनुहुँदो रहेछ। अब खाजा खाइसकेपछि फेरि यो बेलबारी बहुमुखी क्याम्पसको ठ्याक्क पल्लोपट्टि श्रमदान हुने र त्यहाँ चाहिँ यो सुपारीको बेर्नाहरू रोप्ने क्रम जारी रहनेछ भन्ने कुराहरू थाहा पाइयो। अनि यसरी अन्त बाइकै बाइक बाइकै बाइक सम्पूर्ण श्रमदाताज्यूहरू कोही कारतिर पनि आएका छन्, कोही सफारीमा आएका छन्। ओ पर सफारी देख्नुहुन्छ, यस्तो छ साथीहरू है। ओ मेरो भान्जो, जय श्रमदान, जय माटो, जय हर्कबात। अनि के छ त हजुरको शुभ नाम के? भान्जो साइनो मात्रै बोलिन्छ?
मेरो नाम जयमान राई हो, घर 4 नम्बर काकुम होइन।
जयमान राई, 4 नम्बर काकुम। पेसाले के छ?
पेसा सिसाको यो एल्मुनियम।
सिसा अल्मुनियमको झ्याल ढोका तयार गरिन्छ होइन त सुपथ मूल्यमा।
अनि आज श्रमदान यहाँ।
र उहाँले चाहिँ गुन्द्रुक्ने बोजूको हो होइन कि कहाँ भयो त्यहाँ चाहिँ झ्याल कतिवटा?
एकदम एकदम एकदम। हजुर हजुर हो, 6वटा
6वटा झ्याल दिनुभएको। लगभग त्यो कति पर्न आउँथ्यो बेचेको भए?
त्यही 15 जस्तो आउँथ्यो, खासै धेरै होइन, नर्मल।
15,000 हो। जस 15,000 भनेको सानो हो त नि अहिलेको जमानामा त ठिकै हो, तर जस हामी गरिब दुःखीको लागि चाहिँ धेरै नै हो।
ल हजुर, हुँदाखेरि गर्नुपर्छ, नहुँदाखेरि के गर्ने।
तपाईँको 1500-1800ले पनि तपाईँको 5-6 बोरा चामल पो आउँदैन, 7 बोरा जति।
हजुर हजुर
ल जे होस् अब त्यो अब एउटा गरिब दुःखी असहाय होइन, एउटा गुन्द्रुक्ने बोजूलाई सहयोग गरेको कुराहरू त्यसमा यति उति हिसाब त लाउनु हुने थिएन, तर पनि अब योगदान गरेकोलाई त योगदान गरेको होइन, सहयोग गरेको भन्न पाइयो नि त।
हजुर हजुर सोधिहाल। हजुर मामा पाइयो।
त्यो हिसाबले गर्दा अलिकति बोलिहाल्यो, यसमा कुनै छैन।
हस्
र तपाईँलाई जस धेरै धेरै धन्यवाद त्यो विषयको लागि।
ल, हजुरलाई पनि धेरै धन्यवाद।
आउँदो दिनहरू पनि यस्तै सहयोगी मनहरू जुटुन् भन्ने कुराहरू होइन।
हस् हजुर हस् हस्।
ल अब यो यताको सक्यो होइन, अब पछाडि गर्ने कुरा छ।
है यता पछाडि पो गर्दैछु, यता आधा सकियो, यता त सकियो।
ल ओहो, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू बेलबारी नगरपालिका अन्जन घले सर आउँदै हुनुहुन्छ।
सर नमस्कार, जय माटो।
हरेक श्रमदानमा कहिले छुट्नु भएको छैन, जस म राम्रो। अब सर यताको सकेर पछाडि होइन?
हजुर हजुर, अब यो लगभग सुपारीको बिरुवाहरूलाई यसलाई व्यवस्थापन गरिसक्यो र पछाडिपट्टिको भागमा।
हजुर यो अलिकति नै हजुर बोल्दै गर्दाखेरि यो क्याम्पसमा भएको जुन बेर्नाहरू थियो नि यो के अरे सुपारीको, त्यतिले पुऱ्यायौँ कि अरू पनि थप गऱ्यौँ हामीले?
हजुर होइन, यसमा अहिलेलाई चाहिँ यहीँनिर नै काफी थियो होइन, र बाहिरबाट पनि लगभग 200-300 बिरुवा चाहिँ आएको हो र यसलाई पनि हामीले अहिले राख्ने कामहरू गरेका छौँ र यो क्याम्पसकै व्यवस्थापनमा होइन हामीले चाहिँ अब आएर श्रमदान गरेको।
काफी थियो हजुर। ए हजुर, ए ल नमस्कार, जानकारीको लागि धन्यवाद है हजुर।
हस् त, जय माटो।
ल अब यहाँ हाम्रो अशोक सरको मोटर्स मेकानिकल उहाँको चाहिँ पार्ट्सहरू पनि बेच्नुहुन्छ होइन।
तपाईँको चाहिँ के भ्लगको नाम चाहिँ के हो?
प्लस यहाँ हाम्रो श्रमदानको लागि अशोक सरले चाहिँ
तपाईँको पहिला भ्लगको नाम भनौँ न, हामी पनि सब्सक्राइब गर्छु, फलो गरिदिन्छु, सब्सक्राइब हानिदिन्छु च्यानल।
धेरै हजुर हजुर त्यही त यो कुरा चाहिँ श्रमदानमा एकदम ठुलो योगदान हाम्रो पछिल्लो चरणमा अशोक सर लागिरहनु भएको छ र अघिल्लो हप्ता पनि आउनु भएको थियो र आज पनि देखिँदैछ।
अशोक राई सरले गर्दै हुनुहुन्छ, खुसी लाग्छ है। अब हामी एकछिन मासतिर जानेछौँ है, सर जानेछौँ। यसरी बाइक पार्किङ यो कता कता के के हुने हो होइन। ओहो हाम्रो सरले ल के पो हजुरको शान्तिराम राई होइन? शान्तिराम राई, धनकुमार याम्फू, धनकुमार याम्फू राई। ल ए उहाँ सरले टी सर्ट बनाएर कति थान बनाउनु भएको थियो?
20 थान
20 थान बाँड्नु भयो।
बाँड्दैछु।
ल ल खुसी लाग्छ हजुरको।
यहाँ यसो देखाउँछु नदेखाउँ न, एक हो यहाँ देखाएर चाहिँ भएदेखि
ल हजुरको वार्ड नम्बर 3 कि कति हो? 1। ल होइन, खेती त तल छ नि त 3 कि 4मा।
चारमा।
हजुर ल ओ हाम्रो ल
खाजा खान जाउँ न। जय माटो, जय माटो। ल हजुर, हाम्रो यो के अरे
बेलबारी नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष आइपुग्नु भएको छ र उहाँले केही भन्नुहुन्छ आजको दिनमा के छ?
विशेष अब आजको दिनमा चाहिँ हाम्रो एकदम यो श्रमदान छ, यो वृक्षारोपणदेखि ढलाइको काम छ हाम्रो यो बहुमुखी क्याम्पसमा होइन।
जय बाटो है, जय बाटो।
माटो।
तपाईँको बेलबारी बहुमुखी क्याम्पसमा चाहिँ तपाईँको भव्यसँगले चाहिँ हाम्रो काम भइरहेछ, एकदम राम्रोसँगले छ। तपाईँहरू जस्तो यस्तो मिडियाकर्मी आइदिनुहुन्छ र प्रचार गरिदिनुहुन्छ र हामीलाई खुसी लाग्छ है। र अब हजुर
र अलिकति हजुर बोल्दा बोल्दै यो अगाडि जुन बाटो छेउछेउ रोप्यो नि 2 लाइन गरेर, अब त्यसपछि कहाँ जान्छौँ?
हजुर हजुर, अब त्यस पछाडि भनेको यो साइडमा यो खाजा खाएर यो साइडमा यहाँ ढलाइको आउनु त हेर्नु त, ढलाइ पनि छ, आउनु।
खाजा खाएर पछाडि पनि हुन्छ भन्ने
ढलाइको लागि माल बनिरहेको छ, हेर्नु भन्छ तपाईँले। लु हेर्नुहोस्, ल आउनुहोस् यता, यता आउनुहोस् अनि जानु।
भनेपछि वृक्षारोपण सँगसँगै यो
ढलाई,
ढलाइमा पुरै लाग्नुपर्ने भयो।
ढलाइमा पनि छ पुरा
किन यो माथि कुन चाहिँ ढलाइको सेटिङै देखिँदैन त? के भुइँ ढलाइ हो?
अगाडिको तपाईँको जुन गेट छ नि, प्रमुख गेट, मेन गेटको ढलाइ छ नि हाम्रो है।
अँ हजुर,
मेन गेटको लागि हाम्रो ढलाइ गर्नको लागि हाम्रो मसलाहरू बनिरहेछ है।
ए त्यहाँनिर ढलाइ गर्ने अरे
आज हाम्रो यो चाहिँ मिक्सरमा चाहिँ तेल नभएर हो होइन, तेल भएदेखि हुन्छ। अहिले हातैले फिट्दै ढलाइ गर्दैछौँ यसरी। मसला यहाँ बनिरहेको छ, हेर्नुभयो नि हजुर, ठिक छ।
हो। भनेपछि त यहाँ त काम त बढेछ त है।
एकदम बढेछ होइन, यो त काम त बढेको छ भन्नु होइन, बढाउनु पर्छ हामीले काम।
हजुर
विकासको लागि त काम बढाएर लाने हो क्या। र अब काम हेर्नुहोस् भव्य रूपमा हुँदैछ।
अँ
अब पहिला आउँदाखेरि यो बहुमुखी क्याम्पस कस्तो थियो हेर्नुहोस्, अहिले कस्तो छ त्यहाँ अगाडि हेर्नुहोस्।
हजुर,
सर्लक्कै त्यहाँ छ झ्यासहरू, फुलहरू मात्रै छ।
सरसफाइ, झर जङ्गल प्लास्टिक चाउचाउको खोल भोला सिगरेट सबै हटाइयो होइन त,
उता पछाडिपट्टिबाट गएर हेर्नुहोस्, पछाडिपट्टिबाट गएर हेर्नुहोस्, पुरै तपाईँको
सफा।
पुरै जङ्गल झार भइरहेको थियो।
अनि हजुर यो अहिले चाहिँ के छ भनेदेखि हर्क साम्पाङज्यूलाई अलिकति एकलौटे निर्णय बढी गरियो होइन, अनि श्रमदानमा नआए बापत चाहिँ साधारण सभा खारेज गर्ने भन्ने विषयमा विपक्षीहरूले चाहिँ विरोध गर्नेहरूले चाहिँ चर्को रूपमा यसलाई टेवा दिएर आवाज उठाइरहेछ। यसमा चाहिँ के भन्नुहुन्छ, कसरी यसमा समाधान होला भन्ने कुराहरू?
त्यो विरोधीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मेरो तर्फबाट होइन, अब उहाँ जो जो विरोध गर्नुहुन्छ यो तपाईँले चाहिँ भन्नु एउटा कुरो क्लियर गरिदिनुहोस् त, पार्टीभित्रको विरोधी भन्नुहुन्छ कि पार्टी बाहिरको विरोधी भन्नु खोजेको, के भन्नु खोजेको तपाईँले त्यो पनि स्पष्ट गर्नु।
हजुर व्यक्तितर्फबाट होइन, अब हुन्छ नि त श्रममा चाहिँ नआउने तर कुरा चाहिँ खोजिरहने त्यस्ताहरू हुन्छ नि त।
त्यो कुराहरूमा खोजिराख्नेहरूलाई हेर्नुहोस्, आज भनौँ भोलि भन्नुहोस्, यहाँ हेर्नुहोस् बेलबारीमा होइन कस्ता कस्ता हस्तीहरू मै हुँ, मैकालाल म यस्ता बोकेर यो पार्टी यो सिद्धान्त बोकेर भएको मान्छेहरू ओहिरिएर आएको छैन, अझै आउँदैछ हाम्रोमा। र यदि हर्क साम्पाङले नराम्रो काम गर्ने भएकोदेखि नराम्रो सोच भएको भएदेखि उनीहरू किन आउँथ्यो त? बुझेर आउँछ नि त। अब बुझ्नु उहाँहरूले पनि बुझ्नुपर्छ र बुझ्नेछ है। आज भनौँ भोलि भनौँ होइन, बुझ्दै जानुहुन्छ। मेरो भनाइ यो छ, उहाँहरूले पनि अलिक बुझ्नु अलिकति ढिलाइ गर्नुभएको छ, अब बिस्तारै बुझ्नुहुन्छ।
ल हजुरहरूले अध्यक्षज्यूले सुन्नु न, अध्यक्षज्यूले बोलिरहँदाखेरि म अलिकति यसमा थप मात्रै है, जान्ने भएर बोले होइन, अलिकति सहजीकरणको लागि मात्रै म पनि के भन्न चाहन्छु भने यो श्रमदान भनेको 6 दिन त पेटको लागि होइन गर्नुहोस्, छुट दिइरहेछ अथवा हामीलाई स्वतन्त्र दिएको छ, तर एक दिन चाहिँ देशको लागि गर्नुपर्ने हुन्छ।
हजुर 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 हो
र यसमा चाहिँ धेरै कुराहरू फाइदा छ होइन।
हो
श्रम गरेपछि हामीलाई सामूहिकतामा एकता ल्याउँछ, समाजवाद भनेको यही हो होइन।
हो हो
हेलो हाई के कसो छ, एकअर्का दुःख सुख बुझ्ने वातावरण बन्छ। अर्को कुरा चाहिँ के भने तपाईँले सुगर फ्याक्ट्री शरीरमा नखोल्नुहोस्, रोग नपाल्नुहोस्।
गुड गुड गुड
रोग स्वास्थ्यको लागि पनि धेरै यो चाहिँ पैसा खर्च गरी गरी जिम जाने अनि पैसा खर्च गरी योगा बस्ने दुनियाँ गर्नुभन्दा यो चाहिँ श्रमको मेडिटेसन चाहिँ संसारमा लाभदायक एक नम्बरमा आउँछ नि त हजुर।
हजुर हो, एकदम यस्तो तपाईँहरू जस्तै, अब तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यसरी बुझिदिएर यसरी बुझाइदिनु भयो भने होइन एकदम हाम्रो हजारौँ हजार लाखौँ लाख सलाम छ।
हजुर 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 एकदम हजुर
सबै मिडियाकर्मी चाहिँ तपाईँ जस्तै हुनु पर्यो क्या, राम्रो काममा चाहिँ पोजिटिभ हुनु पर्यो।
हजुर हजुर एकदमै हजुर हजुर हजुर।
ल हस्, म धन्यवाद, म काममा लागेँ हजुर। ल ल,
ए ल ल, अब भाषणभन्दा नि काम गरेर देखाउने हाम्रो सिद्धान्त भएकोले ल जय हर्कबाद भन्नु पर्यो सर।
काममा व्यस्त है। हो, जय हर्कबाद, जय हर्कबाद।
ल हजुर, ल हजुर। ल त साथीहरू, अब यहाँ हाम्रा मोरङ क्षेत्र नम्बर 3 अन्तर्गत बेलबारी नगरपालिकाका फेरि ठ्याक्कै अब भन्नुपर्दाखेरि बेलबारी 3 वडा 3 का अध्यक्ष ध्रुव राईज्यूले जसरी चाहिँ नि श्रमको विषयमा व्याख्या विश्लेषण गरिदिनु भयो, आह्वान गर्नुभयो, अनि त्यसै गरी चाहिँ नि यहाँ पछाडि गएर हेर्नुहोला हामीले श्रम गरेपछि कस्तो भएको छ, यसको वरिपरि झार जङ्गलहरू कसरी सफा गरेको छ भन्ने कुराहरू देखाइदिनुहोस् भन्नुभएको छ। र त्यही रिक्वेस्ट अनुसार चाहिँ हामी फेरि पनि यता ल हो रहेछ साँच्चै। हेर्नु त बा बा बा, यो छेउछेउ यस्तो काँसघारी थियो, यस्तो काँसघारी हेर्नु त, यो काँसघारी कसरी हटाएर अझै पनि यहाँ मसिन टुक्रा टुक्दै छ, तर धेरै जसो घाँसघारी यो हँसिया कचियाले पनि काट्नु नसकिने काँसघारीलाई चाहिँ यसरी बेल्चा फरुवा लिएर चाहिँ नि सफा गरेर यस्तो ड्याङ बनाउनु भएको छ। र यसमा चाहिँ सुपारीको बेर्ना चाहिँ अघि पनि हाल्नु भएको रहेछ, अब यो साइड पनि सायद हाल्नुहुन्छ होला कि फुल रोप्नुहुन्छ साइडमा, मजाले बनाउनु भएको रहेछ। बा बा बा, ल हेर्नुहोस् साथीहरू, श्रम गरेर कहाँ हुन्छ अहिलेको आधुनिक युगमा चाहिँ नि कम्प्युटर युगमा, रोबोटको युगमा भन्नुहुन्छ। अब यो रोबोटको युग बनाउनलाई त 240 वर्ष शाहवंश, राणाकाल, पञ्चायतकाल, त्यसपछि एउटा आएर लोकतन्त्रको नाममा धेरै चाहिँ नि होइन ठगी गरे, भ्रष्टाचार गरे पुराना दलहरूले, र त्यसले पनि भएन भनेर फेरि अहिले गणतन्त्रमा बालेन शाह, हर्क साम्पाङ जस्ता नयाँ नेतृत्व लिएर आउनुभएको छ र सरकारमा पुग्नु भएको छ। र उहाँहरूले चाहिँ नि यसरी चाहिँ नि अब यो होइन अब कम्प्युटर युग के के युग भन्छन्, अब हामीसँग रोबोट बनाएर यहाँ श्रम गराउने हाम्रो चाहिँ नि आर्थिक स्थिति छैन नेपालमा। अब त्यो नहुन्जेल त हामीले श्रमबाटै गर्ने हो होइन। अब त्यो जापान, रसिया, चाइना होइन, अमेरिका जस्ता ठुल्ठुलो देशहरू, शक्तिशाली देशहरू, आर्थिक रूपमा चाहिँ अब्बल देशहरू भएको खण्डमा फेरि पनि हाम्रो शारीरिक श्रमलाई अलिक कम गरेर होइन अत्याधुनिक यहाँहरूले भन्नुभयो जस्तो रोबोटबाट पनि श्रम त गराउने नै छौँ। तर अहिले बाध्यता के पर्यो भन्दाखेरि अहिले हामीलाई चाहिँ त्यो आर्थिक अवस्था छैन। अहिले यहाँ चाहिँ नि सेना प्रहरीलाई तलब खुवाउनु पनि ऋण काटेर चाहिँ नि विश्व ब्याङ्कबाट ऋण काटेर ल्याएर चाहिँ जन्मिने बित्तिकै 1-1.5 लाख ऋण परेको छ हरेक नागरिकलाई भन्ने कुराहरू छ। अब त्यो ऋण, त्यत्रो ऋण देख्दा देख्दै अनि हामीले कसरी रोबोट किनेर फेरि श्रम गराउँछौँ त? एउटा प्रश्नवाचक चिन्ह यहाँ पनि खडा छ र हामीले श्रम गर्नुपर्ने बाध्यताहरू अथवा श्रमको संस्कारहरू ल्याउनु पर्ने भएको छ। र यो हर्कबादको पहिलो खुड्किलो चाहिँ श्रम हो भन्न चाहन्छौँ हामी। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ बारम्बार पनि भन्नुभएको छ कि अब हामीले ऋण ल्याउने कामहरू रोकौँ र जति सक्छौँ है यो वैदेशिक ऋणलाई कम गरेर हामी चाहिँ आफ्नै श्रम शक्तिलाई यो भरपुर सदुपयोग गरेर हामी चाहिँ देश निर्माणमा लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ नि उहाँले बारम्बार सम्झाइरहनु भएको छ भन्न चाहन्छु। त्यसले गर्दाखेरि साथीहरू यसो गर उसो गर, श्रम चाहिँ बेकार हो नभनौँ है। आजको दिनदेखि श्रम चाहिँ एकदम अपरिहार्य भएको छ। अब यहाँ हाम्रो बेलबारी नगर अध्यक्ष होइन, बेलबारी नगर सभापति श्रम शक्ति पार्टीका अध्यक्ष के अरे पर्वत खालिङ राईज्यूले प्रवचन दिइरहनु भएको छ। मतलब आफ्नो श्रमदाताज्यूहरूलाई कता जाने, के गर्ने, अब आगामी श्रमहरू कस्तो हुने भन्ने विषयमा उहाँले बोल्नु भएको विषयले गर्दाखेरि हामी त्यतातर्फ जाँदैछौँ। ल उहाँले सक्नु पनि भयो। ल त्यस्तो छ। के छ हजुर, राम्रै हुनुहुन्छ सर?
ल जय माटो, जय श्रमदान। पर हाम्रो ध्रुव राई सरले पनि यहाँ अब सिमेन्टी घोल्नु पर्ने भयो, यहाँनिर हाम्रो श्रम सुरु भयो भन्दै हुनुहुन्थ्यो। उहाँको आफ्नै दाइ गणेश राईज्यूले चाहिँ सेटिङ काठहरू लगेर जहाँ ढलान गर्ने हो त्यहाँनिर चाहिँ वरिपरिको यसो सेफ्टी बनाएर बिचमा चाहिँ घोला सिमेन्टहरू मसला बनाएर हालेर अनि त्यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले ढलान गर्ने सुरुमा हुनुहुन्छ भन्न चाहन्छु। र अहिले चाहिँ हामी फेरि यता थोरै अध्यक्षज्यूसँग बोल्न चाहन्छौँ।
भन्नुहोस्।
बोल्दै हुनुहुन्छ?
जय माटो नमस्कार। लु भन्नुहोस् त हजुर।
नानाहरू नमस्कार।
नमस्कार नमस्कार,
क्याम्पसमा
ल
जय माटो।
श्रमदानमा छौँ, खोइ तपाईँ?
नमस्ते दाजु, जय माटो, जय श्रमदान।
जय माटो,
नमस्कार, जय माटो, जय देश।
हो ल ल तपाईँ त्यता जाने, हामी श्रमदानमा छौँ ल। प्रदेश सदस्यलाई फोन गर्नु, लोकबहादुर रोक्का सरलाई, उहाँलाई जिम्मा दिएको बेलबारी। लोक सर, लोक सर नम्बर भन्नुपर्ने तपाईँसँग छैन?
जय माटो बाबै, श्रम गर्दै हुनुहुन्छ,
जय माटो। हजुर,
कस्तो ठिकै खुसी नै लागेको छ नि होइन?
खुसी नै लागेको छ।
सकिन्छ सबैले गरेको ठाउँमा होइन, एकजनाले नगर्ने भन्ने कुरा आउँदैन।
सकिन्छ सकिन्छ। अनि हजुर खाइयो
अनि खाजा खानुभयो? खाजा खायो अरे अब कता यता सुपारी अरू पनि?
घरतिर अब।
ए अलिकति ल बाबै त अब वृद्ध पनि हुनुहुन्छ, बिसाउनुहुन्छ होला।
हजुर
र अरू श्रमदाताज्यूहरूले चाहिँ यता ढलान सलान पनि गर्ने कुराहरू छ होइन।
हजुर।
अनि बाको के नाम पर्यो?
भीमबहादुर विक
ए भीमबहादुर। कति नम्बर वार्ड हजुरको?
3 नम्बर।
ए यतै कहाँनिर हो? मिरमिरे?
मेरो होइन सुनपानी भोगेन्द्रको साइड।
सिम्पाने? सिम्पाने।
अँ
ए ल, भोगेन्द्र छिमेकी पर्यो।
अँ।
अध्यक्षज्यू के छ अब अझै बोल्नुहुन्छ ब्रिफिङ?
हजुर
यो अलिकति यो आगामी हप्ता ठ्याक्कै 16 गते गरेको थियौँ नि हामीले।
बोल्नु हो।
अब हामीले यो दुई साइड रोपिसकेका रहेछौँ, अब कहाँ जान्छौँ हामी श्रम गर्न?
यो यस्तो छ, यो क्याम्पस भनेको नि यो पवित्र स्थल हो होइन,
यो भान्जी माल बनाएर कहाँ हाल्दैछ?
हजुर,
जहाँ भविष्यसँग जोडिएको कुरा हो।
हो ठिक ठिक ठिक।
र यो बेलबारी बहुमुखी क्याम्पस चाहिँ सामुदायिक लगानीमा सञ्चालित एकमात्र बेलबारीको एउटा उच्च शैक्षिक संस्था हो।
हो
र बेलबारीवासी कतिलाई बेलबारीमा उच्च शैक्षिक शिक्षा प्राप्त गर्ने एउटा जुन क्षेत्र यो संस्था क्याम्पस छ भन्ने पनि थाहा नहुन सक्छ होइन।
सुनौलो अवसर आएको छ। हजुर। ए हजुर
यो बेलबारीमा चाहिँ यो 3 नम्बर वार्डको यो सब डिभिजन वन कार्यालय छेउमा यो विशाल भवनसँगै अत्याधुनिक एउटा सुविधा सम्पन्न एउटा कक्षा कोठाहरू रहेको यो बेलबारी बहुमुखी क्याम्पस छ। यो क्याम्पस हामी सबैको बेलबारीवासीको हो।
हजुर।
र म त सबैलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु, यो बेलबारी बहुमुखी क्याम्पसमा अत्यन्तै होइन एउटा दक्ष प्राध्यापकहरू हुनुहुन्छ, ख्यातिप्राप्त प्राध्यापकहरू हुनुहुन्छ।
अब आधी घन्टा गङ्गा यहीँ छ त,
क्याम्पस चिफ आफैमा यो शैक्षिक क्षेत्रमा लामो समय काम गरिसक्नु भएको उपसचिव सोसरको व्यक्ति हुनुहुन्छ,
पछाडि गएको, पछाडि गएको।
ए
शिक्षा प्रमुख पनि भइसक्नु भएको बेलबारीको। अनि छिमेकी पालिकामा बसोबास गर्नुहुने सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई म बेलबारी बहुमुखी क्याम्पस एउटा तपाईँको नानीको भविष्य निर्माण गर्ने एउटा संस्था, गुणस्तरीय शिक्षा प्राप्त गर्ने शैक्षिक संस्था छ।
ए हजुर
आफ्नो नानीहरूलाई गुणस्तरीय शिक्षा दिन चाहनुहुन्छ भने प्राप्त गर्न सकोस् भन्ने लाग्छ भने बेलबारी बहुमुखी क्याम्पसलाई सम्झिन सक्नुहुनेछ है।
हजुर
अनि यो पवित्र ठाउँमा चाहिँ हामीले श्रमदान गर्न पाउँदा हामी एकदमै खुसी छौँ है। अनि यहाँ चाहिँ एकदमै घारी थियो, यो सरसफाइ गर्न आवश्यक थियो। अघिल्लो हप्ता 16 गते पनि हामीले चाहिँ यहाँनिर बेलबारीको सम्पूर्ण श्रमदाता भेला भएर सामूहिक रूपमा जुन देशमा चाहिँ हाम्रो देशमा विभिन्न कालखण्डमा जो देशको निम्ति बलिदान दिनुहुने शहीदहरू, पछिल्लो समय सुनसरीमा भएको जुन अप्रिय घटना, दुःख लाग्दो घटना छ, त्यो घटना पनि ज्यान होइन बलिदान दिनुहुने ज्यान जाने हाम्रो मृतकहरूको सम्झनामा हामीले सामूहिक मौन धारण पनि गऱ्यौँ, उहाँहरूको सम्झनामा सरसफाइ गऱ्यौँ अनि वृक्षारोपण पनि गऱ्यौँ।
हजुर हजुर हो ठिक भन्नु गऱ्यौँ।
र आज हामीले यो क्याम्पसको परिसरलाई चाहिँ एउटा पढाइ त राम्रो छ, एकदमै राम्रो पढाइ हुन्छ यहाँ, अनि यो वातावरण पनि एउटा राम्रो होस् होइन भन्ने हिसाबले सरसफाइमा जुटेको छौँ।
हजुर।
यसलाई चाहिँ पूर्ण रूपमा आज कम्प्लिट गर्ने हाम्रो सोच छ।
ए
र यो क्याम्पसको एउटा एकदमै राम्रो उद्देश्य एउटा यहाँ के छ भने सुपारी लगाउनु भएको छ क्याम्पसको एउटा कन्सेप्टमा होइन।
हजुर हजुर
यो चाहिँ सुन्दर सौन्दर्य पनि दिने र यसबाट चाहिँ दिगो आम्दानी हुने, जब यसले फल दिन्छ हरेक वर्ष चाहिँ निकै राम्रो आम्दानी दिन्छ।
हो
यहाँ त ठुलो एउटा लक्ष्यसहितको सुपारी बिरुवा रोप्नु भएको छ।
हजुर हजुर हो
यसलाई गोडमेल र यसलाई सुपारीलाई चाहिँ हामीले सार्ने काम गर्दैछौँ। सार्नु भनेको जेनेरेसन ग्याप गर्नु हो नि त होइन, छिटो फल दिनु हो, राम्रो फल दिनुको लागि हो।
ए हो ठिक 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 हजुर हजुर
र हामीले अर्को हप्ता चाहिँ श्रमदान हामीले अर्कै ठाउँ गर्छौँ र एकदमै त्यो कहाँ गर्ने भन्ने विषयमा हाम्रो टिम छ एउटा।
ए हजुर हजुर
हाम्रो टिम भन्नाले श्रम संस्कृति श्रमदाताहरूको समूह छ। समूहले चाहिँ अब सबै 11वटा वार्डको कुरा पनि सुन्नु पऱ्यो, तर अब सबैमा एकै दिन गर्नु सम्भव पनि हुँदैन।
सुन्नु पऱ्यो, हुँदैन, कहाँ कहाँ ठिक
प्राथमिकताको आधारमा कहाँ चाहिँ गरिहाल्नु पर्ने छ, कहाँ गर्दा चाहिँ हामीले चाहिँ एउटा उत्कृष्ट काम गर्न सक्छौँ, प्रभावकारी काम गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर काम गर्छौँ। आउने हप्ता मलाई लाग्छ जहाँ गर्छौँ एकदमै राम्रो काम गर्दैछौँ हामीले, त्यो अब कामबाटै थाहा हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
थाहा हुन्छ। र आजबाट फाइनल होइन त, यहाँ सकिन्छ काम?
यहाँनिर अब सकिन त काम कहिल्यै सकिँदैन, गरेको जति सकिन्छ भनौँ होइन।
सकिँदैन।
अब यसलाई कामै सकिन त सकिँदैन, एकदमै ठुलो क्षेत्र छ नि त यहाँ, लगभग 4 बिघा 7 कट्ठा समथिङ हो कि यो क्षेत्रफल।
हजुर
त्यसो हुँदाखेरि आज गरेको जति सकिन्छ, यसो हेर्दाखेरि हेर्नु लायक चाहिँ हामीले बनाएर छोड्छौँ आज।
हजुरले अघि बोल्नुभएकै कुरालाई थोरै दोहोऱ्याउँछु होइन। जस्तो 11 वार्ड छ, कुन चाहिँ प्राथमिकताको आधारमा पर्छ र त्यहाँ हामी सल्लाह गर्छौँ भन्नुभएको छ। कतिवटा वार्डले मेरोमा चाहिँ पार्दै हुन्थ्यो, मेरोमा त जटिल छ भनेर आशा अपेक्षा गरिरहेको खण्डमा चाहिँ अब यहाँ सक्यो भने अर्को पालि त त्यहाँ जान्छौँ, त्यो चाहिँ यसो काम सर्छ कि भन्ने कुरो नि।
अब यस्तो छ, अब यो हामीले श्रमदान लगभग 6 र 7 नम्बर वार्डमा चाहिँ त्यहीँको साथीहरूले गरिरहनु भएको छ।
हजुर ए हजुर हजुर
अरू वार्डमा चाहिँ हामीले लगभग गरि नै रहेको छौँ। अब 10 नम्बर वार्डको कुरा गर्दा 8-9 हप्ता चाहिँ हामीले निरन्तर त्यो अन्तर्राष्ट्रिय स्तरको जुन कन्सेप्टमा सिर्जना पार्कमा गऱ्यौँ, त्यहाँको साथीहरूले त्यहीँ पनि गरिरहनु भएको छ।
गरियो। ओ सिर्जना पार्क होइन? हजुर हजुर हजुर
अनि बेलबारीमा हामीले श्रमदानबाट 3वटा घर पनि बनायौँ।
हजुर
तेस्रो घर 11 नम्बर वार्डमा लगभग हामीले 2-3 हप्ता चाहिँ रेगुलर बिहान 6 देखि बेलुका 7 बजीसम्म काम गरेर त्यो घर बनाएर हस्तान्तरण पनि हाम्रो केन्द्रीय अध्यक्ष माननीयज्यूको होइन उपस्थितिमा उहाँबाट चाहिँ हामीले घर हस्तान्तरण पनि गरिसकेका छौँ।
हो ठिक ठिक हजुर गरियो, सफल भयो। हजुर हजुर गरियो। हजुर
र हामी चाहिँ यो श्रमजीवीहरूको एउटा समूह हो, श्रमलाई सम्मान गर्ने एउटा समूह हो होइन।
हजुर हजुर
हामी श्रमलाई कहिले अपमान गर्दैनौँ। हामी तपाईँको दुःखमा म हुनुपर्छ, मेरो दुःखमा तपाईँ हुनुपर्छ। आज यो फुटेर गएको नेपाली समाज छ नि विभिन्न नाममा होइन, कहिले पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, वर्ग समुदायको नाममा।
हो
अब त्योभन्दा माथि उठेर हामी सबै नेपाली हो। सुख दुःखमा एकअर्कामा सहयोग गरागर गरेर अगाडि बढौँ। अनि अर्थतन्त्र कमजोर बनाएको देशमा चाहिँ श्रमबाट चाहिँ श्रमदान मार्फत चाहिँ यो देशको समृद्धि विकास गरौँ होइन भन्ने कुरा चाहिँ हो।
सम्भव। हजुरले ठ्याक्कै यो अर्थतन्त्र कमजोर भएको अवस्थामा हामीले श्रम गऱ्यौँ भन्नुभयो नि, यस्तै बेलामा चाहिँ धेरै कुरा काट्नेहरूले होइन, कुरा काट्नेहरूले काम नगर्ने तर कुरा मात्रै काट्नेहरूले चाहिँ के भनिरहेछ भने रोबोटको जमानामा श्रम गरेर युवा त भनिरहेछ।
भएको भन्दा नि बनाएको
अलिकति रोबोट र श्रम मानिस ह्युम्यानिटीको श्रम चाहिँ कति फरक पार्नुहुन्छ?
होइन, यो कस्तो छ भने अर्थतन्त्र कमजोर भएको होइन कि बनाएको हो क्या हाम्रो देशमा चाहिँ।
हजुर ए बनाइयो हो, ठिक ठिक।
यो अत्यन्तै सम्भावना बोकेको हाम्रो यो देश त नि नेपाल त संसारको एउटा मात्र यस्तो देश हो, सबैभन्दा धनी र तपाईँको सुन्दर एउटा डायमन्ड हो क्या, नचिनेको हो क्या।
धनी सुनको कचौरा। हजुर हजुर
सुनको कचौरामा भिख माग्छ नि त होइन, त्यो भएको नि।
हजुर
र तपाईँको 21औँ शताब्दीमा यो ढुङ्गा बोक्छ, गैँती बेल्चा चलाउँछ होइन, प्रविधिको युग भन्छ। ए बाबा, उहाँ चाहिँ कुन युगमा हुनुहुन्छ र? उहाँले बोलेको युगमै होइन र म पनि, पर्वत राई पनि त्यही युगमा हो नि त, म पनि सँगै हो नि त।
हजुर
अनि मलाई चाहिँ टेक्नोलोजी थाहा छैन र होइन, प्रविधि थाहा छैन र, हामी चाहिँ प्रविधिको प्रयोग गर्न जान्दैनौँ र।
हो ठिक ठिक।
तर अहिले हामीले प्रविधिको नै प्रयोग गरिरहेछौँ होइन, तर प्रविधिको आविष्कारको निम्ति हाम्रो देशमा र प्रविधिको तपाईँको खरिदको निम्ति त पैसै चाहियो होला नि त होइन।
ए हजुर
अनि म त जसले एउटा श्रमदान गर्नुहुन्न देशको निम्ति एउटै पसिना पनि नबगाउने उहाँहरूले कुरा काट्नुहुन्छ नि, उहाँहरूलाई नि दस औँला जोडेर धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर ए अँ
किनभने कमसेकम हामीले गर्दाखेरि होइन सजग गराउने, होइन, राम्रो भयो नि नराम्रो भयो नि एउटा अलिकति दुःख गरेर बोलिदिने र लेखिदिने त हुनुहुन्छ नि त तपाईँहरू, होइन?
अँ त्यो पाटो भयो।
र तपाईँहरू यो श्रमदानमा आउनुहोस्, पसिना बगाउनुहोस् कि रेगुलर 2-4 हप्ता गर्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ पसिनाको मोल र देशको माया माटोको माया क्या।
र भनेपछि आर्थिक पाटो सबल भएमा भोलि त्यो रोबोटको पनि प्रयोग गरिनेछ भन्नुहुन्छ।
होइन, रोबोट हामी प्रयोग गर्न नसक्ने नजान्ने मान्छे त होइन होला नि त हौ।
हजुर,
सबै ढुङ्गे युगको मान्छे सम्झिन्छ कि श्रमदानमा हिँड्नेलाई चाहिँ?
त्यही त हो।
हामी नि 21औँ शताब्दीकै मान्छे हो नि यार, होइन?
हजुर। र सर भिडियो अलि लामो भएपछि त हजुर पनि के काममा अब जानुपर्छ होइन। अब यहाँ अन्तिममा एउटा सानो प्रश्न गरेर म बिट मार्छु। र यहाँ जुन 5 करोड भन्ने लगानी आएको छ भन्ने चाहिँ त्यो भवन कहाँ बन्ने हो, त्यसको विषयमा बोल्न सक्नुहुन्छ?
यो भारतीय दूतावासबाट लगभग 5 करोड बजेट विनियोजन भएको भन्ने सूचना आएको छ, होइन?
गोर्खा इन्डियन आर्मी होइन? हजुर हजुर।
अब यो उहाँहरूले प्रपोजल पेस गर्दाखेरि मलाई लाग्छ उत्तर फर्काएर बनाउनु पर्ने भन्ने कुरा चाहिँ मैले अनौपचारिक ढङ्गमा जानकारी प्राप्त गरेको हो।
ए हजुर।
तर हामी आशा र विश्वास गरौँ, होइन? सुरुमै हामी नबुझी नबोलौँ।
ए भनेपछि
क्याम्पसको एउटा योजना छ, उहाँहरूको योजनालाई सफल बनाउन हामी लागौँ, किनभने यो क्याम्पस हाम्रै हो। र त्यो जुन भवनमै आएको भन्ने छ नि, त्यो जुन भवन बन्छ एकदमै राम्रो बन्ने छ।
हजुर सम्पूर्ण जानकारी हजुरलाई त्यति रहेनछ होइन?
हाम्रो बेलबारीको नानीहरूले चाहिँ एउटा त्यो नयाँ भवन अत्याधुनिक, होइन, सुविधा सम्पन्न भवनमा पढ्नु पाउनेछ।
ठिकठाक।
सकारात्मक सोचेर अगाडि बढ्यौँ भने एउटा सुन्दर समाज निर्माण हुन्छ।
हजुर
नेगेटिभै नेगेटिभ सोच्दै जाने भने त होइन, नकारात्मक सोच्दै जाने भने त तपाईँको यो हामी 2-3 थरीको मान्छे हुन्छौँ क्या।
हजुर।
त्यसरी मैले गुलाबको फुल दिँदा पनि काँडा देख्ने मान्छे नै हुन्छ नि त, होइन भन्नु न। त्यो हाम्रो दृष्टिकोणमा फरक पर्छ है। त्यसो हुँदाखेरि यो क्याम्पसको त्यो 5 करोडको एउटा जो उहाँहरूले प्रपोजल पेस गर्नुभएको छ त्यही अनुसार हुन्छ।
त्यो चाहिँ अध्ययनकै विषयको बन्छ।
होइन, अध्ययन भन्दा प्रपोजल पेस्नु भएको छ भवनकै लागि त्यही संरचना बन्ने हो, त्यो चाहिँ एकदम ढुक्क हो।
ए बन्छ, चाँडै बन्छ है। ल हस् त सर, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।
ल
यहाँ गाना गाइदिन्छ, गाना नै।
दाजु केही छ हजुरको? ल। र हाम्रा मोरङ बेलबारी नगरपालिका अध्यक्ष पर्वत खालिङ राईज्यूले होइन वास्तवमै सही विषय उठान गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। किनभनेदेखि यो जुन क्याम्पस छ यहाँनिर जति पनि बेलबारीवासीका विद्यार्थी र वरपर जति पनि नेपालभरिका विद्यार्थीहरू पढ्नुहुन्छ होइन, अध्ययन गर्नुहुन्छ, यहाँबाट चाहिँ भविष्यमा राष्ट्रपति, प्रधानमन्त्री होइन, देश हाँक्ने देशका सबल पक्षका युवाहरू तयार गर्ने एउटा चाहिँ नि अध्ययन केन्द्र पनि हो भन्नुभएको छ। वास्तवमा मलाई चाहिँ सही लाग्यो यो कुरा होइन। र उहाँले चाहिँ नि यो सुपारीको विषयमा भन्नुभयो। सुपारी हामीले रोप्छौँ, रोपिसक्यौँ। अब यो सुपारीबाट चाहिँ नि तपाईँको भोलिको दिनमा अब नेचुरल ब्युटी त एउटा पाटो रह्यो होइन, र यसबाट दिने जुन फलहरू हुन्छ यो पनि क्याम्पसको आर्थिक पाटोलाई एउटा चाहिँ नि सानो भए पनि प्लस पोइन्ट हुन्छ भन्ने विषयलाई उठान गर्नुभयो। वास्तवमै सही उहाँको भनाइहरू आयो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? र अब यही कुरा सँगसँगै होइन आउँदो दिनहरूमा कस्तो खालको कुराहरू गर्दा ठिक हुन्छ, कसरी चाहिँ नि भिडियो बनाउँदा ठिक हुन्छ भन्ने विषयमा तपाईँहरूले पनि कमेन्टमा लेखिदिनु होला। जस्तो सुकै भए पनि म मिलाएर पढ्नेछु, बुझ्नेछु र तपाईँहरूले पक्कै पनि माया गरिदिनु नै छ भन्न चाहन्छु। हस्त नमस्कार, जय माटो, जय देश। ल साथीहरू, फेरि पनि अहिले यहाँ भर्खरै अध्यक्षज्यूले भन्नुभयो कि यहाँ एउटा हर्कबादको पुस्तक आएको छ अरे होइन, एउटा बाँकी छ भन्नुभयो। मैले अस्ति दिन खोजिरहेको थिएँ क्या, यही विषयलाई लिएर ग्रिन टीमा पनि आउन खोजिरहेको थिएँ। डाइरेक्ट हर्क साम्पाङज्यूसँग यो सोधेर किनौँला भनेको थिएँ, खुसी लाग्यो। ल लिँदैछु। के हजुरको नाम?
म चन्द्रबहादुर घले,
चन्द्रबहादुर घले, वार्ड नम्बर 1 अध्यक्ष होइन, अध्यक्ष पनि हुनुहुन्छ श्रमशक्ति पार्टीबाट, र उहाँबाट लिँदैछु।
बेलबारी 1। हजुर,
हस्त नमस्कार सबैलाई, जय माटो जय देश।
जय माटो।
ल साथीहरू, फेरि पनि बेलबारी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष चन्द्र घले होइन, फेरि बिर्सिजान्छ, चन्द्र घलेज्यूसँग हामी थोरै कुराकानी गर्नेछौँ र उहाँलाई म केही प्रश्नहरू गर्नेछु।
हजुर
चन्द्र घले अध्यक्षज्यू, वार्ड नम्बर 1 का, अनि हजुरलाई आज श्रमदानमा आउँदा मलाई धेरै खुसी लागेको छ होइन, र मेहनती पनि हुनुहुन्छ, काम गर्नुहुन्छ, हट्टाकट्टा एकदम स्वस्थ पनि हुनुहुन्छ। के श्रमदानमा आउँदाखेरि तपाईँलाई खुसी लागेको छ होइन, साथसाथै तपाईँको परिचयसँगै श्रमदानमा आएपछि अहिलेको जमानामा चाहिँ रोबोटले काम गर्नुपर्ने, मान्छेहरूले यो वाहियात श्रम गरिरहेछ, यो नाटक हो, स्ट्यान्डबाजी भयो भन्छ होइन, त्यो विषयलाई। अनि रोबोटले गर्नुपर्ने अहिले तत्काल जरुरी हाम्रो नेपालमा छ छैन होइन, आर्थिक भार आर्थिकले भ्याउँदैन। तर अहिले त्यस्तो अवस्थामा चाहिँ हामीले स्वयं श्रम मेन पावरले नै खटेर चाहिँ देश विकास गर्नुपर्ने अवस्था छ। हजुरलाई यो विषयमा थोरै मिलाएर भनिदिनु।
नमस्कार सर, धन्यवाद एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
हजुर हजुर
यो अहिलेको जुन परिस्थितिमा चाहिँ देशको परिस्थितिमा श्रम नगरिकन केही पनि हुँदैन। हामीले श्रमदान गरेको लगभग यो हामीले 40औँ हप्ता समथिङ भइसक्यो। यो जुन हाम्रो बेलबारीको बहुमुखी क्याम्पसमा चाहिँ 2 हप्ता सरासर गर्दैछौँ, अब अर्को तेस्रो हप्ता पनि यसैमा गर्दैछौँ।
हजुर। ए हो,
किन भन्दाखेरि यहाँ चाहिँ पुरै अब एउटा सार्वजनिक ठाउँमा चाहिँ झाडीहरू पलाएर एकदम हेरि नसक्नु अवस्था।
हजुर,
बेलबारीको मेन बेलबारीको आँखा भनेको यो एउटा उयो हो। अब यसलाई चाहिँ हामी सबै बेलबारी नगरपालिकाको के अरे उमा चाहिँ हामी एउटा यो स्कुल बहुमुखी क्याम्पसमा चाहिँ श्रमदान गरेर यो देशलाई चाहिँ यो भनौँ हाम्रो यो क्याम्पसलाई चाहिँ एकदम राम्रो बेलबारीको एउटा नमुना बनाएर चाहिँ हामी छोड्ने एउटा हाम्रो चाहिँ अभियान छ। त्यसमा चाहिँ हाम्रो नगर समिति प्लस प्रत्येक वार्ड 11वटै वार्ड मिलेर चाहिँ हामी श्रमदान गरिरहेछौँ। आज हामी अहिले यो प्राङ्गणमा छौँ। अझै अब बिरुवा रोप्नु बाँकी छ, धेरै कुराहरू छ। र देशमा चाहिँ हामीले अहिले जुन आधुनिक प्रविधिबाट गर्नुभन्दा पनि त्यो प्रविधि हामीसँग उपलब्ध छैन, त्यो ल्याउने हामीसँग आयस्रोत छैन।
छैन,
त्यो भएको कारणले अहिले जब हामी सक्छौँ श्रम गर्न भने श्रमबाटै गरौँ।
गरौँ,
किन भन्दा त्यो प्रविधि त हामी पछि हाम्रो समृद्ध भइसकेपछि त हामी त्यो त गर्छौँ, अलिअलि गरिरहेकै छौँ हामीले।
त्यसलाई प्रयोग गर्ने नै छौँ नि होइन। हो, ठिक ठिक,
र त्यो झार काट्नेहरू हामीले भनौँ अलिअलि यसो पैसा उठाएर भए पनि मेसिन हामीले प्रयोग गर्दैछौँ, गर्ने हो।
त्यो मेसिनबाटै गर्दैछौँ। ठिक ठिक ठिक, हजुर।
र हामीले आफ्नो सेफ्टी राखेर पनि हामीले काम गरिरहेका छौँ। श्रम गरेरै हामी नेपालको अब हामी सबै श्रमदातै हो। विभिन्न देशमा हामी श्रम हामी बेचिरहेछौँ भने आफ्नो देशमा गर्नुको लागि यो हामीलाई केही उयो छैन, हामीलाई गाह्रो छैन। ल भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गरेँ। धन्यवाद सर। जय माटो, जय देश।
जय माटो, जय देश, जय श्रमदान होइन हजुर। ल साथीहरू, आज यसरी श्रमदानमा यता युवाहरू देख्नुहुन्छ पर बसिरहनु भएको छ होइन। अनि हाम्रा साथीहरू यो ढलानको लागि मसला पिस्ने कुराहरू गर्दै हुन्छ, यहाँ ल्याउनुलाई रहेछ होइन।
छैन साथी हौ, गर्ने ल्याइएन छ नि।
यसरी गाडीमा ठक्क गाडीमा ल्याएर सर्लक्कसँगले।
ढुङ्गाले होइन, यसको काट्नु, यसको काट्नु न, भाँड्काएर यस्तो बनाउनु त दाबिलो जस्तो।
ओहो,
खुकुरी कता छ?
जय माटो, जय श्रमदान।
जय माटो। टङ्क खत्री सरले पनि केही भन्नुहुन्छ कि?
यति नै भने जय श्रमदान, सबैले श्रम गरौँ देशभरि।
यो 2 हप्ता भयो नि त सर, अर्को हप्ता पनि यहीँ गर्ने सम्भावना देखिन्छ, काम सकेको छैन।
सायद सायद
होइन, यहाँ अलिकति काम रह्यो भन्नुहुन्छ हाम्रो 1 नम्बर अध्यक्षज्यूले होइन हजुर।
हजुर
अर्को हप्ता पनि लगभग हुने सम्भावना छ।
हजुर, के चाहिँ सर?
यहाँको।
ए अर्को हप्ता यहाँ हुँदैन होला।
दाजु छेजेलो नमस्कार हजुर। ए यो सपोर्टको लागि रहेछ नि त अडाउनु पर्ने, म त भुइँ ढलान भन्दै थिएँ, होइन रहेछ। यो ग्रिललाई यसरी टक्क छोपेपछि त डह्रो भयो नि ढोका होइन। गजब।